सर्वोच्चले रोक्यो फरार रेशम चौधरीको माननीय बन्ने बाटो भन्ने समाचारमा आज प्रकाशित भएको छ एउटा समाचार। फरार रहेकै अवस्थामा चुनाव जितेका राजपाका रेशम चौधरीको संसद बन्ने बाटो रोकिएको छ। चौधरी टीकापुर घटनाका मुख्य अभियुक्त हुन्। फरार रहेकै अवस्थामा चुनाव कैलाली 1बाट प्रतिनिधि सभा सदस्यको चुनाव जितेका चौधरी निर्वाचित भएको प्रमाणपत्र वारेस मार्फत पाउनुपर्ने माग गर्दै सर्वोच्चमा गएका थिए। सर्वोच्च प्रशासनले रिट दरपीट गरेपछि परेको निवेदनमा न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासले रजिस्ट्रारको आदेश कानुन सम्मत भएको फैसला सुनाएको छ। साथै आदेशमा कर्तव्य ज्यान मुद्दाको अभियोग लागेका चौधरीले अदालतबाट जारी भएको वारेन्ट तथा म्यादी पुर्जी अवज्ञा गरेको देखिएको समेत फैसलामा उल्लेख छ। सर्वोच्चले आफ्नो फैसला फरार अभियुक्तलाई जुनसुकै बेला पक्राउ गरेर अदालतमा दाखिल गर्नुपर्ने प्रावधान स्मरण समेत गराएको छ। सर्वोच्चले भनेको छ, अदालती प्रक्रियालाई छलेर कसैले पनि संविधान एवं प्रचलित कानुनले प्रदान गरेको सुविधा उपभोग गर्न पाउनुपर्छ भन्नु कदाचित मिल्दैन। अघि भनिएको छ, अभियोग लागेका व्यक्तिले कानुन बमोजिम सफाई पाउन लिनु पर्ने हुन्छ, जसका लागि अदालत प्रक्रिया अपनाउनु पर्ने हुन्छ, जुन निवेदकले गरेको पाइँदैन। अघि भनिएको छ, अभियोग लागेका व्यक्तिले कानुन बमोजिम सफाई लिनुपर्ने हुन्छ, जसका लागि अदालत प्रक्रिया अपनाउनु पर्ने हुन्छ, जुन निवेदकले गरेको पाइँदैन। अभियोग लागेका व्यक्तिले जानी जानी अदालती प्रक्रियालाई अवज्ञा गरी राज्यद्वारा प्रदान गरिने सुविधा वा हक उपयोग गर्न गैर बाटो प्रयोग गर्ने हो भने देशलाई दण्डहीनताको स्थिति सिर्जना हुन सक्ने सर्वोच्चको फैसलामा बताइएको छ।